चाहिँ आउन जरुरी पनि थियो होला। धेरैजनाले र ट्राई गरिराख्नु भएको हुन्छ होइन। र ट्राई गर्दाखेरि सबभन्दा हामीलाई पनि आएको है, हामी पनि यहीबाट गुज्रेका हौँ है, यही कुराबाट कि जहिले पनि हामी र चलाउँछौँ, जेप्याक चलाएको भन्दा नराम्रो आउँछ र है। र चलाउँदाखेरि मान्छेहरूले भन्छ रबाट चाहिँ राम्रो आउँछ अरे, तर झन् जेपेकबाट झन् के अरे र चलायो झन् र झन् नोइजी आएर होइन, दाना दाना आएर बर्बाद, त्योभन्दा राम्रो हट्टा भाइ जेपिजी नै फेरि पटा होइन। ओके, म होइन प्रब्लम हुन्छु, मैले हिजो पनि भने क्या, म पनि ग्राउन्ड लेभलबाटै आएको हुँ, म पनि एक एक गरेर सिकेरै आएको हुँ र म आफै पनि एउटा सानो स्टुडियो चलाएर बसेको छु। त्यो हुनाले पनि मलाई प्रब्लमहरू थाहा छ होइन। मैले पनि फ्रीकै सफ्टवेयर चलाएको हो, मैले पनि अब चोरेर त नभनौँ, पाइरेटेड सिडी नै चलाएको हो, 50 रुपियाँकै सिडी चलाएको हो होइन। त्यो भएर पनि सुरु सुरुमा यी प्रब्लमहरू सबै मैले बेहोरेकै हो। ओके, कपडाको कलर कसरी परिवर्तन गर्ने, एकदम राम्रो है, तपाईँलाई एकदम स्टुडियोमा पनि एकदम काम लाग्न सक्छ यो। ल thank you, एकदम राम्रो है। कपडाको कलर कसरी चेन्ज गर्न सकिन्छ, एकदम जरुरी छ यो चिज। कहिलेकाहीँ के हुन्छ भने नि, जस्तै सपोज एउटा ग्रुपमा सबैजना हुनुहुन्छ होइन, तर सबैलाई एउटै कलर बनाउनु छ। स्पेसल्ली हामी चाहिँ अहिले ग्रेजुएसनमा चाहिँ यो एकदम जरुरी भएको छ। ग्रेजुएसनमा के हुन्छ भने अब कमर्सको अर्कै खालको स्कार्फ हुन्छ होइन, अब उता आर्ट्सको अर्कै खालको स्कार्फ हुन्छ। त्यस्तो बेलामा चाहिँ एकदम प्रब्लम हुन्छ क्या। त्यो बेलामा चाहिँ हामीले चाहिँ सबै एउटै खालको कमर्सको स्कार्फ लगाएर आर्ट्सको कसरी बनाउने होइन, यो जरुरी हुन्छ। जस्तै लुगामा पनि कहिलेकाहीँ चाहिँ म्याचिङ म्याचिङ बनाउनु छ भने त्यसमा एकदम प्रब्लम हुन्छ। हिजो पनि मैले एउटा कुरा भनेको थिएँ कि सेतोमा सेतै लुगा छ भने त्यो सेतो लुगालाई हामीले जस्तै अब रातो निलो कसरी बनाउन सकिन्छ। ओके, एकदम राम्रो क्या। ओके, ल thank you. Okay, यो कसको पर्यो यो? यो चाहिँ सायद तपाईँलाई नै आवश्यक छ जस्तो छ है, यो तपाईँले च्यातेर दिनु केही पर्दैन यो। ए, हिजोकै कुराहरू नोट्सहरू लेख्नु भएको रहेछ। Okay, skin retouching, skin smoothing, colour grading. Okay okay, foreground and background separation. Okay good, ल धन्यवाद। ओके ओके ठिक छ। ओके,
तर कसैले एमएममा भन्छ, कसैले इन्चीमा भन्छ, कसैले र 900 बाई 900 पिक्सलको चाहियो भने चाहिँ कति बाई कति इन्ची हाल्ने त?
ए ओ एकदम कति सहमत हुनुहुन्छ उहाँको प्रश्नमा? 900 बाई 900 पिक्सलमा आएको छ, कति बाई कति इन्चीको राख्ने? ल ल भन्नुहोस् त, उत्तर भन्नुहोस् त, कति बाई कति इन्ची राख्ने? ओके, सरहरूको प्रश्नको उत्तर है त, यहाँ अल्मली एकदम सही कुरा गर्नुभयो त। उहाँले भन्नुभयो 900 बाई 900 पिक्सलमा आएको छ, कति बाई कति इन्ची दिने? ल भन्नुहोस् त। 6 बाई 6 इन्ची दिने होइन? ऊ माग्न आएको छ दुध, तपाईँले उसलाई त्यो के अरे त्यो के भन्छ, उसलाई चिया दिएर पठाउने भनिरहेछ त। पिक्सलमा माग्दैछ, 900 बाई 900 पिक्सल माग्दैछ भनेपछि तपाईँ 900 बाई 900 पिक्सल पो दिने हो त, इन्ची दिने होइन नि त। त्यो हुनाले पनि हेर्नुहोस् है, उसले माग्न आएको छ तपाईँलाई पिक्सलमा, अनि तपाईँले इन्चीमा दिएर हुन्छ त? उसले दुध माग्न आएको छ, तपाईँले पानी दिएर पठाउनु मिल्छ? पिक्सलमै दिनु पर्यो नि त है। त्यो हुनाले एकदम यो डिजिटल त्यही भएर त ग्राहक छन् क्या, ग्राहक इनफ छन् भन्छु के, त्यसलाई कसरी हामीले क्यास गर्ने त्यसले चाहिँ फरक पर्छ है। ओके, अहिले अब हामी क्लासमा आउँ है। ओके, हेर्नुहोस् है, ओके, ल लाइट अफ गरिदिनुहोस् त। उताको पनि अफ बन्द गरिदिनुहोस्, लाइट आइरहेछ। ओके, ल ठिक छ। ओके, सबभन्दा पहिले त हामी यहाँ इन्टरफेसबाटै जाउँ है त। हामीलाई डिजिटल यो नयाँ भर्सन किन मन पर्दैन भनेपछि यसैले गर्दा मन पर्दैन हो। हामीलाई नयाँ भर्सन यसैले गर्दा मन पर्दैन कि किन यहाँ यस्तो आउँछ अनि के गर्ने, अब नेक्स्ट गर्ने कि के गर्ने कि कसो गर्ने, हामीलाई त खालि फोटोसप देख्ने बानी है। त्यो हुनाले यस्तो आउँछ अनि यसबाट हामीले फेरि क्लोज गर्छौँ। अब क्लोज गरो, यहाँनिर अब खोइ के के गर्ने, अब यहाँ कहाँ डकुमेन्ट निकाल्ने, कता गर्ने, हामीलाई त डबल क्लिक गरेर फोटो निकाल्ने बानी है। धेरै प्रब्लम छ यो हेरेको बित्तिकै रिस उठ्नुको कारण त्यही हो है। अब यहाँनिर कहाँ के गर्ने है, ओपन गर्ने, न्यू गर्ने, अब न्यू डकुमेन्ट यहाँ आएको छ, न्यू डकुमेन्ट यहाँबाट कसरी लिने, के गर्ने है। सबभन्दा ठुलो प्रब्लमै यही आउँछ। र यो प्रब्लमको सल्युसन सर्लक्क यसलाई यो पाएको बित्तिकै के गर्ने त, यसलाई पुरानो फर्ममा लाने है, यसलाई छोडिदिने। यहाँ त एडिटमा जाने। ओके, अब जस जसको पछाडिबाट जुन प्रश्न आएको थियो नि एडिटिङमा, प्लिज अब चाहिँ ध्यान दिनुहोस् है। जसलाई आउँछ जस्तो लागेको छ यो कुरा मलाई चाहिँदैन भन्छ भने एकछिन बरु फ्रेस हुनुहोस् है, होइन भने अब किनभने यहाँनिर अलिकति सिरियसली जानुपर्छ। एडिटमा जानुहोस्, यहाँ हेर्नु त सबभन्दा तल जानुभयो भने प्रिफर्मेन्स भनेर दिएको छ, भन्नाले ग्राहकता, के केमा ग्राहकता दिने भन्ने कुरा है। यसमा जानुहोस् जेनरलमा है, यहाँ हेर्नुहोस् त जेनरलमा जानुभयो भने नि यहाँ हेर्नु त है, यो खाली छ। यो खालीमा हुँदाखेरि चाहिँ हामीले के गर्ने त, अटो अपडेट चेक गरिदिने, अटो अपडेट चेक गरिदिने। अटो अपडेटले के काम गर्छ भनेपछि तपाईँले जति पनि काम गर्दै हुनुहुन्छ अथवा तपाईँको फाइलहरू जति पनि अपडेटेड भएको छ त्यसलाई फेरि खोल्नु हुँदाखेरि चाहिँ तपाईँको फाइल अपडेट भएर आउँछ, त्यो फाइल फेरि अपडेट भएर आउँछ हो। त्यसपछि यहाँ हेर्नु त यो शब्द छ, यहाँ हेर्नु त न्यू लेगेसी डकुमेन्ट इन्टरफेस। अघिको हाम्रो न्यू इन्टरफेस थियो, इन्टरफेस भनेको त्यसको अनुहार हो है। त्यो न्यू इन्टरफेस जुन छ त्यो न्यू इन्टरफेसलाई हामीले चाहिँ त्यहाँनिर एउटा शब्द छ, त्यो शब्द एकदम याद राख्नु होला, प्रत्येक ठाउँमा यो जरुरी हुन्छ। यो use legacy new document interface, त्यसलाई क्लिक गरिदिनुहोस् है। र आउँदाखेरि यो अटो चेक गरेर आएको हुन्छ क्या, यो auto show home screen. Auto show home screen भनेपछि चाहिँ तपाईँलाई चाहिँ उसले जहिले पनि एडोबको आफ्नो होम स्क्रिन देखाउँछ। त्यसलाई हामीले अनचेक गरिदियौँ भने, चाहिँ यो स्क्रिन आउन छोड्छ है। पहिले त यसको अनुहारै हामीलाई मिलाउनु पर्ने छ, त्यही भएर यो अटो सो चाहिँ हामीले के गरिदिनु पर्यो, अफ गरिदिनु पर्यो। अटो चाहिँ के गरिदिने, अफ गरिदिने। र यो जुन लेगेसी जुन छ नि, यो लेगेसी डकुमेन्ट चाहिँ के गरिदिने, चेक गरिदिने है। अनि अर्को हेर्नुहोस् त, use legacy free transform. Legacy free transform भनेपछि नयाँ चलाउँदाखेरि ट्रान्सफर्म गर्नलाई एकदम गाह्रो छ हैन, उल्टो छ नि त है। कसले चलाउनु भएको छ यदि फिल गर्नुभएको छ भने यो नयाँमा चाहिँ लेगेसी ट्रान्सफर्मेसन उल्टो छ है, त्यो उल्टो छ, कन्ट्रोल टी गर्दाखेरि फरक आउँछ है। त्यो हुनाले पनि त्यसलाई यदि पुरानै तरिकाले चलाउनको लागि चाहिँ हामीले के गर्छौँ त, फेरि यसलाई पनि युज लेगेसी फ्री ट्रान्सफर्म गर्छौँ। यो लेगेसी भन्ने शब्द याद राख्नुहोस् है, लेगेसी भन्ने शब्द, लेगेसी भनेको पुरानो जुन उसको प्रख्यात चिजहरू हो, त्यो प्रख्यात चिजहरूलाई कन्टिन्यू गर्ने भनेको के यो लेगेसी शब्द चाहिँ है। पुरानो जति पनि छ उसको पुरानो फोटोसपको चिजहरू नै कन्टिन्यू गर्नको लागि चाहिँ लेगेसी प्रयोग गरिन्छ। तपाईँलाई यदि कुनै पनि चिज नयाँ चिज लाग्यो र तपाईँले पुरानै फङ्सनमा जान चाहनुहुन्छ भने त्यो लेगेसीलाई चाहिँ चेक गरिदिनुहोस् है, यो लेगेसी चेक गरिदिनुहोस्। ओके, अब यति गरेपछि अरू चाहिँ लगभग नगरे पनि हुन्छ, एज it is छोडिदिनुहोस्। ओके, यसलाई चाहिँ अब ओके गरिदिनुहोस् है, अब ओके गरिदिनुहोस्। अब अब तपाईँको यो फोटोसप ओपन गर्दाखेरि चाहिँ यो पहिल्यै चलाइसकेको छ यो फोटोसप, त्यही भएर अब जुन नयाँ फोटोसप चल्छ त्यो नयाँ फोटोसप चाहिँ तपाईँको पुरानै फोटोसप जस्तो चल्छ है। ओके, अब एउटा सानो तपाईँहरूलाई टिप्स के भने नि, अघिको प्रश्न आएको थियो कि नयाँ फोटोसप हाल्दाखेरि चाहिँ के हुन्छ भने हार्डवेयर पनि अपग्रेड गर्नुपर्ने हुन्छ, धेरै ऱ्याम भएको, धेरै क्यापासिटी भएको अथवा हार्डवेयर कडा भएको फोटोसप चाहिन्छ। हो, अभियसली तपाईँलाई स्मुथ चाहिएको छ, तपाईँलाई हाई स्पिड काम गर्नु छ, एकैचोटिमा तपाईँलाई 500वटा फोटो एडिट गर्नु पर्ने छ भने त हाई पर्फर्मेन्स कम्प्युटर चाहियो है, यसमा दुई मत छैन। तर हामीले त्यो पुरानो कम्प्युटरमा पनि फोटोसप चाहिँ राम्रो बनाउनलाई के गर्न सक्छौँ त्यो हेरौँ है त। फोटोसप राम्रो बनाउनलाई है, अरूको मलाई थाहा भएन, त्यही कम्प्युटरमा फोटोसपलाई चाहिँ फास्ट कसरी बनाउने है। कम्प्युटर फास्ट बनाउने होइन, म कम्प्युटर हार्डवेयरवाला होइन, मलाई कम्प्युटरको एउटा ऱ्याम पनि बारेमा थाहा छैन, म केही थाहा छैन र थाहा हुन म जरुरी पनि ठान्दिनँ, किनभने हामी एउटा चिजको मास्टर बन्ने क्या, सबै चिजको मास्टर बन्न खोज्यो भने लडिन्छ है। त्यो हुनाले पनि मलाई अरूसँग सरोकार भएन, फोटोसप चाहिँ फास्ट चाहियो। त्यो हुनाले फोटोसप फास्ट गर्नको लागि हामीले के के गर्न सक्छौँ त्यसको बारेमा एकचोटि हेरौँ है त। फोटोसप फास्ट बनाउनलाई के के गर्न सक्छौँ, फेरि त्यसमै जाउँ, हेर्नुहोस् त, एडिटमा, प्रिफरेन्समा, जेनरलमा है। ओके, यो हामीले पहिलो मिलाइसक्यौँ है। अब हेर्नुहोस् त दोस्रोमा इन्टरफेसमा है, इन्टरफेसमा लगभग हामीलाई केही पनि चाहिएको छैन, ल एज it is जाउँ। ओके, वर्क स्पेसमा है, वर्क स्पेसमा पनि हामीलाई केही चाहिएको छैन। सकिन्छ भने तपाईँको काम गर्ने स्पेस बढाउनको लागि काम गर्ने स्पेस जुन छ त्यसमा चाहिँ ढ्याब्रे ढ्याब्रे त्यो टुलबारहरू नआओस् होइन, पातलो छिनिक्क परेको यदि टुलबारहरू आओस् चाहनुहुन्छ भने चाहिँ यहाँनिर एउटा सानो छ, हेर्नु त, यहाँनिर enable narrow option bar, enable narrow option bar भन्ने छ। त्यो इनेबल न्यारो अप्सन बार यदि तपाईँले त्यसलाई क्लिक गरिदिनु भयो भने चाहिँ त्यसलाई त्यो टिक गरेपछि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो बारहरू चाहिँ सबै न्यारो भएर आउँछ, सानो भएर आउँछ, अनि त्यसले डिस्टर्ब गर्दैन, काम गर्ने स्पेस बढिरहन्छ है। यसलाई त्यसो भए यसलाई पनि क्लिक गरिदिउँ। अब नेक्स्टमा जाउँ, टुल्समा। ओके, टुल्समा तपाईँले यदि यसलाई जुम विथ स्क्रोल बार यदि गरिदिनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले माउसको इसाराले कन्ट्रोल प्लस दाबिराख्नु पर्दैन, कन्ट्रोल प्लस कन्ट्रोल माइनस दाब्नु पर्दैन, माउसको जुन गोलो हुन्छ नि त्यो गोलो घुमाउँदाखेरि नै त्यो जुम इन आउट हुन्छ है। त्यो हुनाले पनि यसलाई पनि टिक गरिदिनु होला। ओके, नेक्स्ट यो हिस्ट्री लग, यहाँ त हिस्ट्री लग चेक छैन है। यो हिस्ट्रीमा आइपुग्दाखेरि हिस्ट्री लग भनेको चाहिँ के भने नि तपाईँको दिनभरिमा त्यो फोटोसपमा कतिवटा फोटो बन्यो, के के बन्यो, कतिवटा एडिट भयो, कतिवटा फाइल कहाँ सेभ गरे, कुन कुन फाइल बन्यो है। अथवा तपाईँहरू चाहनुहुन्छ कि म घरमा म अफिसबाट बाहिर थिएँ, त्यहाँ अफिसमा चाहिँ के के काम भयो, कुन चाहिँ फोटो प्रिन्ट भए, के भए भन्ने कुरा यदि तपाईँलाई जान्नु छ भने चाहिँ त्यो हिस्ट्री लग यदि अन गरिदिनु भयो भने चाहिँ तपाईँको होल दिनभरिको काम के के भएको छ त्यो सबै रेकर्ड गरेर राखिदिन्छ फोटोसपले है। तर यो राम्रो फाइदा चाहिँ हो है, तपाईँहरूलाई सबै कुरा थाहा हुन्छ, कसले के के चलायो, के के बनायो सबै थाहा हुन्छ। तर यसले चाहिँ एकदम हाई पावर कन्ज्युम गर्छ, किनभने तपाईँले यहाँ दिनभरि तपाईँलाई क्लास दियो भने दिनभरिको टाउको तपाईँले याद गरेर राख्दाखेरि त बेलुकातिर त ह्याङ हुन्छ नि है। त्यो हुनाले पनि यो चाहिँ तपाईँलाई यदि इम्पोर्टेन्ट छ भने राख्नुहोस्, होइन भने यो चाहिँ चेक अफै राख्नुहोस्। यसलाई अन राख्नुभयो भने तपाईँको फोटोसप बढी पावर कन्ज्युम गर्छ, त्यसलाई त्यसैले यसलाई के गर्ने, अफै राख्ने हो। अघि फेरि चेक गर्ने भनेर फेरि हतार हतार चेक गर्नु होला, फेरि यो भएपछि फेरि त्यस्तै हुन्छ। ओके, वो देख रहे हो वो लाल बटन, हाँ दबा दिया, नहीं दबाना था है। त्यही हो, यो हिस्ट्री बटनको बारेमा बताउन त बताएँ, तर त्यसलाई चेक गर्ने चाहिँ होइन है। त्यो चेक गर्यो भने कम्प्युटर झन् स्लो हुन्छ है, फोटोसप झन् स्लो हुन्छ। ओके, त्यसपछि फाइल ह्यान्डलिङमा जानुहोस् है।
फाइल ह्यान्डलिङमा यो क्यामेरा र प्रेफरेन्स भन्ने छ। क्यामेरा र प्रेफरेन्सको बारेमा हामी डिटेलमा कुरा गरौँला। यहाँनिर एउटा प्रश्न आइसकेको छ कि सबै फाइलहरूमा एकैचोटि काम गर्नु पर्यो भने कसरी काम गर्ने, त्यो चाहिँ त्यही फाइल ह्यान्डलिङमा आउँछ है। त्यसलाई अहिले हामी डिटेलमा, त्यो चाहिँ डिटेलमा जानुपर्ने हुन्छ, त्यही भएर अहिले मैले त्यसलाई केही पनि गरिनँ। ओके, नेक्स्टमा जानुहोस्, एक्सपोर्टमा। एक्सपोर्ट पनि खासै जरुरी छैन, तपाईँहरूलाई सबै मिलेकै छ। ओके, सबभन्दा इम्पोर्टेन्ट भनेको यो पर्फर्मेन्समा, पर्फर्मेन्स भनेको त्यसको क्षमताहरू होइन, कतिको गर्ने। यो पर्फर्मेन्समा चाहिँ तपाईँकोमा जति पनि ऱ्याम छ त्यसको चाहिँ 75%, 70-75% चाहिँ फोटोसपलाई दिनुहोस्। हाम्रो कम्प्युटरमा वास्तवमा फोटोसप बाहेक काम अरू कमै हुन्छ। जसकोमा एडिटिङ अरू अरू वर्डहरू पनि गर्नुहुन्छ त्यो बेग्लै कुरा हो, तर पनि यदि फोटोसप चल्छ, फोटोसप नै बढी चलाउँछु भन्ने यदि लागेको छ भने त्यो फोटोसपको चाहिँ के गर्नुहोस् त भन्दाखेरि यो यहाँ हेर्नुहोस् त, यो जुन यहाँ छ नि यहाँनिर घटाउने बढाउने है, जेनरली डिफल्टमा 50% जतिमा आएको हुन्छ है। त्यो हुनाले यसलाई चाहिँ हामीले कति पर्सेन्ट राखिदिने भन्दाखेरि कम्तीमा पनि 75% राखिदिने। 75% राख्नुको मतलब के भने तपाईँको ऱ्याममा यदि 16 जिबी ऱ्याम छ भने 16 जिबी ऱ्यामको 75% जिबी ऱ्याम चाहिँ कसले युज गर्ने भयो? फोटोसपले। फेरि 100 किन मेरो त 100% राखिदिन्छु भन्नु भने 100% राख्दाखेरि चाहिँ के हुन्छ, हुनसक्छ युट्युबमा गीत सुनिराख्नु भएको हुनसक्छ होइन, हुनसक्छ अरू कुनै फाइलहरू चलाइराख्नु भएको हुनसक्छ, अरू पनि त कामहरू गरिरहेको हुन्छ, स्क्यानिङ गरेको हुन्छ, अरू पनि काम गरेको हुन्छ। त्यो हुनाले त्यो बाँकी 25% चाहिँ त्यो सानसानो कामहरू गर्नलाई होइन, क्रोमहरू चलाउनलाई, गुगल चलाउनलाई, त्यो चलाउनलाई चाहिँ हामीले त्यो राखिराखेको हो। त्यो 25% चाहिँ 100% नगर्नु होला है, त्यसले फेरि अर्को प्रब्लम आउन सक्छ। त्यही भएर 75% ऱ्याम चाहिँ हामीले फोटोसपलाई दिन्छौँ। हामीले यहाँनिर कुरा गर्दैछौँ, मैले कम्प्युटर फास्ट गर्ने कुरा गरेको छैन, के फास्ट गर्ने कुरा गरेको छ? फोटोसपलाई। त्यो हुनाले पनि हामीले 75% यदि फोटोसपलाई दियौँ भने के गर्छ त उसले, अब फोटोसप फास्ट हुन्छ। तपाईँलाई लागेको होला हामी यहाँ एडिटिङ क्लास सिक्न आएको, यो जे पाइ त्यही वाहियात कुराहरू सिकाउँदै हुन्छ अथवा भन्दै हुनुहुन्छ, तर यो वाहियात कुराहरू नै जरुरी छ क्या तपाईँलाई उतातिरको कामको लागि। तपाईँको कम्प्युटरै फास्ट छैन। हजुर
त्यो जस्तो फोटोसपमा हामीले 75% फोटोको लागि एडिटिङ, मतलब फोटोसपको लागि चाहिने ऱ्याम
हजुर हजुर,
प्रिमियर पनि चलाउँछौँ। फोटोसप अफ गरेको बेला प्रिमियरमा फेरि अथवा त्यही 25% नै आउने हो।
ओके
अफ मतलब फोटोसप नचलाएको बेला।
ओके, म अब सानो
बेला मात्रै खाने हो।
के लाग्छ तपाईँहरूलाई,
चेन्ज गर्दा मिल्यो, टाइम टाइम चाहिँ युज गर्नु।
चेन्ज किन गर्नु पर्यो त? उहाँको प्रश्न सिधा छ त, कि म प्रिमियर चलाउँछु भनेपछि प्रिमियर चलाउने बेलामा जब फोटोसप अफ छ भने त अफ भएको चिजले के खर्च खानु त? मैले हिटर पनि चलाउँछु, मैले यतातिर भनौँ न अर्को पनि केही चिज चलाउँछु अरे, मैले हिटर अफ गरेको छ भने बाँकी त बिजुली त गइगयो त होइन। सिम्पली कि 75% यसले युज गरे भने, तर फोटोसप यदि ओन छ भने चाहिँ 75% उसले लिने कोसिस गर्छ है, तर तब मात्रै लिने कोसिस गर्छ जब तपाईँले त्यहाँनिर काम गर्नुहुन्छ। उसलाई केही काम जस्तै आइडल छ, तपाईँले केही काम गर्नुभएको छ भने उसले 75% लिने होइन, तर तपाईँको काम हुँदैछ, जस्तै तपाईँले केही चिज बनाउँदै हुनुहुन्छ, केही चिज गर्दै हुनुहुन्छ अथवा केही काम गर्दै हुनुहुन्छ भने चाहिँ उसले 75% ऱ्याम चाहिँ आफूमा लिएर, ऱ्यामले भनेको कहिले पनि उसले सबै लिएर बस्ने होइन नि त, ऱ्याम भनेको त उसलाई जब खाँचो हुन्छ तब उसले त्यो पावर युज गर्ने हो नि त। उसँग क्यापासिटी चाहिँ 75%को छ, तर यदि ऊ आफै बन्द छ, ऊ काम गरेको छैन भने त उसले युज गर्दैन है त। तर तपाईँले त्यसो गर्दाखेरि चाहिँ यसलाई चाहिँ अफ गर्नै पर्ने हुन्छ। यसलाई अफ गरेर चाहिँ त्यो चलाउनु हो भने चाहिँ यो फोटोसपको जस्तै क्रोमले पनि त केही न केही ऱ्याम लिइरहेको हुन्छ, तर तपाईँले क्रोम अफ गरिदिनु भयो भने त ऱ्याम त फेरि फोटोसपले पायो नि त। तपाईँले यदि फोटोसपै चलाउँदै हुनुहुन्छ, 75% दिनुभएको छ, तर बाँकी अरू पनि धेरै चिज युज गर्नुभएको छ भने त अरूहरूले नै कन्ज्युम गरिदिन्छ नि त, अरूहरूले पनि बढी बढी लिन्छ। 75को साटमा अरूहरूले चाहिँ 50% लिइदियो भने त है त्यसलाई अप्ठ्यारो पर्छ। त्यो हुनाले पनि त्यो फोटोसपको मात्रै कुरा हो है त यो। ओके, अब त्यो अनि यहाँ हेर्नुहोस् त, यसको छेउमा यहाँ हेर्नु त युज ग्राफिक प्रोसेसर भनेर लेखेको छ यहाँ, तपाईँहरूले देखिराख्नु भएको छ कि छैन कुनै? ओके ल ठिकै छ, सुन्नुहोस् चाहिँ के भने यो एडिटिङको क्लास त्यही भएर पनि एडिटिङको क्लास अलिकति गाह्रो छ क्या, किनभने एडिटिङको क्लास चाहिँ प्रत्येक मैले जहाँ पनि प्रत्येक टेबलमा कम्तीमा 6 जनाको लागि एउटा मोनिटर चाहिने हुन्छ क्या एडिटिङ क्लास गर्नलाई चाहिँ।
है। तर पनि यहाँनिर मैले त्यही भएर थ्योरिटिकल्ली बुझाउनु खोजेको कारण त्यही हो, चुर कुरा बुझ्नुहोस्। जस्तै चुर कुरा बुझ्नु हुनाले अघि मैले भनेको थिएँ नि, कुनै पनि ठाउँमा लेगेसी शब्द भेट्नुभयो भने लेगेसीलाई अन गरिदिनु भनेको थिएँ नि त, त्यो कुरा दिमागमा राख्नुहोस्। त्यो कुरा दिमागमा राखेपछि पछि घर गएर चलाउनुहोस्, चलाउँदाखेरि त्यो कुरा मिलाउनुहोस्, त्यो भन्न खोजेको। ओके है, जस्तै अब यो 75% जुन आयो तपाईँले दिमागमा राख्नुहोस्, घर गएर मिलाउनुहोस्, यतिखेर यहाँबाट नदेखिएला होइन। ओके, र अर्को कुरा हेर्नु त, युज ग्राफिक प्रोसेसर भनेको छ। यो युज ग्राफिक प्रोसेसरलाई चाहिँ जहिले पनि अन राख्नुहोस् है। यो अफ राख्नुभयो भने के हुन्छ त? यो अफ राख्यो भने के हुन्छ होला? काम गर्छ कि गर्दैन? ग्राफिक्स छैन त्यहाँनिर, ग्राफिक्स छैन भने काम गर्छ कि गर्दैन? र यसमा दुई मत आयो, ग्राफ गर्छ कि गर्दैन? गर्छ।
काम गर्छ हजुर, काम गर्छ र क्लियरिटी आउँदैन।
ओके, काम गर्छ। किन पनि काम गर्छ भने नि, त्यो कम्प्युटरको जुन बोर्डमा हुन्छ नि, बोर्डमै पनि इनबिल्ट ग्राफिक्स हुन्छ है, बोर्डमै पनि इनबिल्ट ग्राफिक्स हुन्छ, त्यो हुनाले काम चाहिँ गर्छ। तर तपाईँले जुन त्यो एक्सटर्नल जुन ग्राफिक्स कार्ड हाल्नुहुन्छ नि, हो त्यो एक्सटर्नल ग्राफिक्स कार्ड भयो भने चाहिँ फास्ट काम गर्छ।
त्यो 75% 100% अन अफ गर्ने मैले बुझिनँ कि।
ओके, नर्मल्ली याद राख्नुहोस्, त्यहाँ पर्फर्मेन्स ट्याबमा गइसे
अन कहाँबाट गर्ने, अफ कहाँबाट गर्ने, के गर्ने?
पर्फर्मेन्समा जाने, त्यहाँ गएर फाइल म्यानेजमेन्ट छ, त्यसमा चाहिँ ऱ्याम कति दिने भन्ने कुरा छ, त्यसमा चाहिँ 75% दिने।
एडिटमा गएर भन्नु।
ओके, र ग्राफिक्स चाहिँ अन गर्दाखेरि काम गर्छ कि गर्दैन भनेर काम चाहिँ गर्छ, तर तपाईँले ग्राफिक्स अन गरिदिनु भयो भने चाहिँ तपाईँको भएको ग्राफिक्स पनि उसले युज गर्छ, अन गर्नु भएन भने ग्राफिक्स युज गर्दैन। त्यही भएर पनि त्यसलाई अन गर्ने चाहिँ म्यानुअल्ली चाहिँ हामीले टिक गरिदिनु पर्ने हुन्छ है। ओके, त्यसपछि आउनुहोस् इमेज प्रोसेसिङमा। ओके, यो फास्टर नै छ, केही फरक परेन है। स्क्रैच डिस्क सबभन्दा इम्पोर्टेन्ट कुरा हो है। स्क्रैच डिस्क कतिजनालाई प्रब्लम आउँछ, यो स्क्रैच डिस्क is फुल भनेर आउने, काम गऱ्यो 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 लामो काम गरिसकेपछि लास्टमा ट्याक्क ड्याङ गरेर आउँछ यो स्क्रैच डिस्क is फुल भनेर। आउँदैन है प्रब्लम? ए मतलब नसुनेदाखेरि त म त फेरि कन्फ्युज भएँ होइन। ओके, आउँदैन आउँदैन भन्नुको मतलब म के भयो भने अघिसम्म जेनेरेटिभ 5जना मात्रै चलाउने भन्दै हुनुहुन्छ, अहिले कसैको पनि आएको छैन भनेपछि यो त सबैकोमा प्रब्लम आउने प्रब्लम हो, कसरी आएन भनेर सोच्दै थिएँ म। ओके, यो प्राय प्रब्लम आउँछ, सबभन्दा इरिटेटिङ, सबभन्दा फ्रस्ट्रेटिङ काम हो यो। त्यत्रो काम गरिसकेछ, त्यत्रो मेहनत गरिसकेछ, लास्टमा सेभ गर्ने बेलामा your hard के अरे scratch disk is full. Hard disk full भनेको होइन, फरक छ है, हार्ड डिस्क फुल भनेको होइन। उसले चाहिँ के भनेको छ चाहिँ स्क्रैच डिस्क is फुल भनेको छ। उसले के भन्न खोजेको भने नि, तपाईँले जति पनि काम गर्नुभयो है, जति पनि जे पनि गर्नुभयो, मैले सबै मेमोरीमा त राखेँ, तर त्यो मेमोरीमा राखेको कुरा चाहिँ यति फुल भएको छ कि अब म त्यहाँनिर केही थप्न सक्दिनँ, तपाईँले यो फाइल बन्द गर्नुपर्छ भनेको है, वार्निङ दिन्छ। अनि त्यो बन्द गर्यो भने हामीले भएभरको त्यो सेभ गरेको जति सबै ड्यामेज भएर जान्छ है। त्यो हुनाले त्यसले के भन्न खोजेको भने हाम्रो यो प्राय डिफल्टमा फोटोसप हामीले राख्दाखेरि कहाँ राखेको हुन्छौँ? सी ड्राइभमा राखेको हुन्छौँ। चुर कुरा बुझ्नुहोस् है, हेर्दाखेरि थ्योरिटिकल बढी गफ दिँदो रहेछ यो मान्छे भन्छ होइन, तर थ्योरिटिकल बुझ्नुभयो भने प्र्याक्टिकल बुझिहाल्नुहुन्छ क्या। तपाईँलाई कुरा बुझ्नु जरुरी छ कि किन गर्दो रहेछ भनेर है। सी ड्राइभमा हामी इन्स्टल गरेका हुन्छौँ, सी ड्राइभमा त अरू फाइलहरू पनि छन् है, अरू सफ्टवेयरहरू पनि छन्, अरू चिजहरू पनि चलिरहेको हुन्छन्, र सी ड्राइभ हामीले जहिले पनि हार्ड डिस्कको भन्दा कम ठाउँ दिएको हुन्छौँ। Am I right? C drive जहिले पनि हामी थोरै राखेको हुन्छौँ नि, अरू 500 जिबी छ भने 400 जिबीमा चाहिँ हामी सामान राख्छौँ, अनि बाँकी 100 जिबी मात्रै चाहिँ के गर्छौँ त सी ड्राइभलाई दिन्छौँ होइन। सी ड्राइभ त छँदैछ भनेर। त्यस्तो गर्दाखेरि के हुन्छ भने सी ड्राइभ फुल हुन्छ। सी ड्राइभ फुल भएपछि चाहिँ उसले मेमोरी राख्ने ठाउँ हुँदैन। त्यही भएपछि हामीले चाहिँ के गर्ने भन्दाखेरि अब यो सी ड्राइभको सट्टामा अर्को हार्ड डिस्क हाम्रो कुन चाहिँ खाली छ है, तपाईँको कुनै न कुनै हार्ड डिस्क त खाली हुन्छ, त्यो खाली भएको हार्ड डिस्क चाहिँ के गरिदिनु भने टिक गरिदिनुहोस् है। जस्तै उहाँको ल के इमा, ल इमा उहाँको बढी खाली ठाउँ रहेछ, मैले चाहिँ के गर्दै इमा टिक लगाइदिएँ। अब उसले के गर्छ, सीमा प्रोसेसिङ गर्यो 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 गर्यो, सी ड्राइभ फुल भयो, उसको लागि मेमोरी फुल भयो।
अब मेमोरी फुल भएपछि सेफ्टी ट्याङ्कीमा अर्को ट्याङ्की राखे जस्तै हो होइन, माथि धारामा एउटा धारा घट्यो भने पनि अर्को धाराबाट आए जस्तै के हुन्छ भने सी डिस्क फुल भयो भने पनि अब के गर्छ त, हामीले त्यहाँ के भन्दैछौँ, यदि तेरो सी डिस्क फुल भयो भने अब ईमा गएर सेभ गर्नु भनेका हुन्छौँ है। अब के हुन्छ त फोटोसपमा यदि फुल भयो भने अब के गर्छ त उसले स्पेस कहाँबाट लिने भयो, तपाईँको जुन हार्ड डिस्क खाली छ त्यो हार्ड डिस्कबाट उसले स्पेस लिने भयो है। त्यो हुँदाखेरि तपाईँको अब त्यो स्क्रैच डिस्क फुल भन्ने शब्द चाहिँ कहिले पनि आउँदैन। तपाईँको जुन फ्रस्ट्रेसन छ त्यो फ्रस्ट्रेसनबाट मुक्ति हुन्छ है। काम गर्दा एकदम कुल हुनुपर्छ। त्यही भएर काम गर्ने म्यानेजरहरूको कोठामा एसी राखेको हुन्छ, उसलाई एसी राखेको त उसलाई ठन्डाको लागि होइन, उसलाई थाहा छ म्यानेजरको टाउको जहिले पनि तात्तिरहेको हुन्छ, त्यो हुनाले त्यो तात्तेको चिजलाई कुल गर्नलाई एसी राखेको। त्यसै गरी हामीले काम गर्ने बेलामा चाहिँ जहिले पनि कुल बस्नुपर्ने हुन्छ। त्यही भएर सफ्टवेयरले हामीलाई तनाव दिएको हामीलाई मन पर्दैन। देख्नु भएको छ कतिजनाको होइन, त्यो काम गर्दा गर्दै बिग्रिन्छ नि, ड्याङ डुङ मोनिटर फुटाइदिने है, माउस फुटाइदिने, माउस फालिदिने, किबोर्ड फालिदिने, देख्नु भएको छ नि, त्यस्तो भिडियोहरू पनि देख्नु भएको छ होइन। त्यो फ्रस्ट्रेसन आउनु चाहिँ हुँदैन क्या काम गर्दाखेरि। त्यही भएर पनि किन त्यसको लागि सोल्युसन के हो त, यही हो है। सी ड्राइभ यदि फुल भयो भने त्यो टेन्सनबाट मुक्ति हुनुको लागि के गरिदिने त, अर्को एउटा ड्राइभलाई चेक गरिदिने है। यसले गर्दाखेरि अब सी फुल भयो भने केमा जान्छ त, अर्को डिस्कबाट काम गर्छ है। कर्सर भइगयो, ट्रान्सपेरेन्सी त्यति जरुरी छैन, युनिट जरुरी छैन, गाइड जरुरी छैन, प्लगइन्स अब प्राय यो यदि तपाईँहरू यदि यो एआईवाला किन्नुहुन्छ भने त तपाईँलाई अनलाइन नै चाहिन्छ, त्यो हुनाले पनि एजिटी छोडिदिनुहोस्। तर यदि पुरानो यदि तपाईँले एआई बाहेकको अरू चुज गर्नुभएको छ भने इन्टरनेट कनेक्सन नदिनु होला फोटोसपलाई। फोटोसपलाई इन्टरनेट कनेक्सन दिएको बित्तिकै के हुन्छ, उसले अपडेट माग्छ, तपाईँले अपडेट क्लिक गरेको बित्तिकै कि त पैसा माग्छ कि त फोटोसप बन्द गर भन्छ। किनभने इन्टरनेट उसले पाएको बित्तिकै, गन्ध पाएको बित्तिकै उसले थाहा पाइहाल्छ यसले क्र्याक भर्सन चलाएको छ, त्यही भएर उसले के गर्छ कि त तपाईँलाई अपग्रेड गर्नु भन्छ, पैसा तिर भन्छ, कि त होइन भने मेरो फोटोसप चलाउन पाउँदैनस् बन्द गर भन्छ। त्यही पनि त्यसलाई चाहिँ अफ गरिदिनु होला है। एआई बाहेक चलाउने, जेन्युन चलाउनु बाहेक अरू हुनुहुन्छ भने यसलाई अफै राख्नु होला। यो कुनै पनि allow extension to connect to the internet भनेर छ नि, यहाँ चाहिँ allow extension to connect to the internet भनेर छ, त्यहाँ टिक लगाएको छ, उहाँको जेन्युन छ, त्यही भएर टिक लगाउँदाखेरि राम्रो कुरा हो, अपडेटेड भर्सन आउँछ। तर यही टिक चाहिँ तपाईँको यदि क्र्याक भर्सन छ भने त्यो टिक राख्नुभएको छ भने इन्टरनेटले थाहा पाउँछ र के गर्छ त तपाईँलाई यो सबै चिजको मिलाइसक्नु भएको होला, मिलाएरै चलाउने हो नेपालमा। ओके, यो जस यसले फरक पर्छ, त्यो हुनाले यसलाई चाहिँ अफ राख्नु होला है। तपाईँलाई त्यस्तो यदि क्वेसन आउँछ, त्यस्तो इनकेस कहीँबाट त्यसरी त्यो अपग्रेड गर्नुहोस् भन्ने आउँछ भने यो अफ गरिदिनुहोस्, यो अफ गरिदिएपछि थाहा हुँदैन। ओके, टाइपको म त्यसमा गइनँ, टेक्नोलोजी प्रिभ्यूमा अब के इनेबल भनेको छ, यो परेन। Okay, product information, okay, yes I want to participate गर्नु परेन किनभने हामी लाइभ पार्टिसिपेट हुनु जरुरी छैन। ओके, ल अब यति गरिसक्नुभयो भने चाहिँ तपाईँको फोटोसप के हुने भयो, फास्ट हुने भयो, जेनरलभन्दा फास्ट हुने भयो। तपाईँको यदि छ भने बढाएर राख्नुहोस् है। ओके, अब हामी जाउँ अर्को यसैको सेटिङ छ है, यसैको सेटिङ छ, यसमा जाउँ है त। ओके, ल हेर्नुहोस् त। ओके, यहाँ फोटोहरू छन् है, यी फोटोहरू मलाई एकैचोटि एडिट गर्नु छ है। यो प्रश्न आएको हुनाले म यसमा पनि फेरि गएँ है। यो फोटोहरू एडिट गर्नु छ, हेर्नु त। ओके, मैले ओपन गरेँ। ओके, म यसमा अर्कै एउटा कुरा पनि गर्न गएँ है त। तपाईँले याद राख्नु होला है, टेक्निकल्ली शब्दहरू चाहिँ अलिअलि जानिराख्नु होला। जुन यो दाहिनेपट्टिको जुन यो टुल्सहरू हुन्छ नि, त्यसलाई टुल बार भनिन्छ है। त्यसलाई के भनिन्छ? टुल बार भनिन्छ। माथिकोलाई के भनिन्छ?
मेनु बार भनिन्छ र छेउकोलाई के भनिन्छ? प्यानल्स भनिन्छ है। त्यो कुराहरू याद राख्नु होला, यो शब्द फेरि पनि दोहोरिन सक्छ, त्यही भएर नअल्मलिनु होला होइन। यो यतापट्टिको लाइन के भन्छ? टुल बार। यानि कि यो सामान कहाँ छ भनेर सोध्नु हुँदाखेरि त्यहाँ टुल बारमा छ भन्दाखेरि बुझ्नु होला कि ए लेफ्ट साइडतिर छ है। यो कहाँबाट आयो भनेर सोद्धाखेरि मेनुमा हुन्छ भनेपछि तपाईँले बुझ्नुपर्छ कि माथिको लाइनलाई के भनिन्छ? मेनु भनिन्छ है। अनि यतातिर चाहिँ के हुन्छ भने यहाँ हेर्नुहोस् त, अब यो आयो, यो आउँदाखेरि के छ त भन्दाखेरि यहाँ हेर्नु त, यहाँनिर हामीलाई यो डकुमेन्टको साइजहरू चाहिएको छ, यहाँ चाहिएको छ कि छैन? छैन है, तर पनि यहाँ देखिरहेछ होइन। यो कलर, यो हामीलाई यो कलर अहिले चाहिएको छ छैन, तर पनि देखिरहेछ। भन्नाको मतलब के भन्दाखेरि हामी काहीँ न काहीँ गलत कोठामा पुगेका छौँ। जस्तै यहाँनिर एउटा बेबी सावर गर्ने यदि कोही लेडिज छिर्नुभयो भने यहाँनिर के देख्नुहुन्छ त? ओ यहाँ त क्लास जस्तो भइरहेछ, यहाँ अरू अरू मान्छेहरू पो छ त, खोइ त यहाँ लेडिजहरू त छैन त, खोइ यहाँ त मैले कोही पनि अब लेडिजहरू देखिनँ भन्ने मतलब के भने ऊ गलत कोठामा छिर्यो। हुनसक्छ उहाँ बेबी सावर अर्कै कोठामा भइरहेको थियो होला होइन। त्यो हुनाले पनि सही ठाउँ कहाँ हो त भन्दाखेरि सही ठाउँ हेर्नुहोस् त यहाँ हुन्छ है। मेनु बारमा जानुहोस्, कुनामा हेर्नुहोस् त, कुनामा यहाँ हेर्नुहोस् त, यो मेनु बारको माथि हेर्नुहोस् त, core tools, essential tools, graphic, motion, painting, photography भन्ने छ। भन्नाको मतलब मैले भन्दाखेरि कोठाहरू छन् क्या यहाँनिर हेर्नुहोस् त, कोठाहरू छन्, कोर, इसेन्सियल, ग्राफिक्स। तपाईँ ग्राफिक्स चलाउनुहुन्छ भने ग्राफिक्समा क्लिक गर्ने हो, तपाईँ भिडियो बनाउनुहुन्छ भने मोसनमा क्लिक गर्ने हो, तपाईँ आर्ट गर्नुहुन्छ भने पेन्टिङमा जाने हो। तर हामी के गर्छौँ, म्याक्सिमम फोटोग्राफी गर्छौँ। त्यही भएपछि जहिले पनि यहाँ फोटोग्राफीमा क्लिक गर्नुहोस् है। अब तपाईँले फोटोग्राफीमा क्लिक गरेको बित्तिकै हेर्नुहोस् त, लेयर प्यानल आउँछ, एक्सन आउँछ है, यी चिजहरू आउँछन्। केही आयो कि आएन अलिकति कुरा है। फोटोसपमा सबभन्दा पहिले मेनु बारको कुनामा, सबभन्दा कुनामा सानो एउटा टिक रहन्छ, जुन टिकमा चाहिँ तपाईँ कुन कोठामा जाने चाहने हो, कुन कोठा युज गर्दै हुनुहुन्छ भन्ने हो कि। जस्तै तपाईँलाई त्यहाँ ग्राफिक्सको भन्यो भने चाहिँ तपाईँलाई ग्राफिक्सको मात्रै चिजहरू देखाउँछ क्या उसले, रुलरहरू के केहरू देखाउँछ है, डकुमेन्ट साइज देखायो नि ग्राफिक्समा भएपछि है। त्यो हुनाले पनि तपाईँ यदि फोटोग्राफी भनेर त्यहाँ क्लिक गर्नु भने चाहिँ अब चाहिँ तपाईँलाई फोटोग्राफीमा चाहिने चिजहरू देखाउँछ क्या उसले। त्यो टिकटकमा लाइक गरे जस्तै हो, तपाईँले जे लाइक गर्नुहुन्छ, राजनीतिक कुराहरू लाइक गर्नुहुन्छ भने राजनीतिको कुरा आउँछ होइन, बच्चाको टिक लाउनु भयो हेर्नुभयो भने बच्चा बच्चाको आउँछ भने जस्तै तपाईँले त्यहाँ फोटोग्राफी क्लिक गरेपछि त्यसपछि फोटोग्राफी कन्टेन्टहरू आउँछ क्या। त्यो हुनाले पनि त्यसलाई चाहिँ सर्वप्रथम के गर्ने, फोटोग्राफीमा लाने हो है। ओके, अब फोटोग्राफीमा लगेपछि चाहिँ तपाईँले अब यहाँनिर फोटोग्राफी चिजहरू नै आउँछ है। हेर्नु, ह्यु, एडजस्टमेन्ट, ब्राइटनेस, कर्भ है, यो लेयरहरू, हिस्टोग्रामहरू है, एक्सनहरू है, हिस्ट्रीहरू है, योहरू आउँछ। ओके, अब नेक्स्ट लेयर प्यानलहरू यसमा हेर्नु त तल छ। त्यो लेयर प्यानललाई हामीले चाहिँ माथि लगेर पनि राख्न सक्छौँ। त्यसलाई ड्र्याग गरेर राख्यौँ भने हामी यसरी माथि लगेर राख्न सक्छौँ। हेर्नुहोस् त, अब मेरो माथि गयो। यदि तपाईँलाई यो नेभिगेसन टुल हिस्ट्रीग्राम चाहिएन भने के गर्ने त, यो राइटमा जाने, यसलाई के गरिदिने, क्लोज अल ट्याब गरिदिने। हेर्नुहोस् त, मैले यो सबमा गएँ, क्लोज अल ट्याब गरिदिएँ। अब हेर्नुहोस् त मेरो यहाँ के हुने भयो त, लेयर प्यानल मात्रै रह्यो हो। भनेपछि अब म यहाँनिर जति पनि काम गर्छु हेर्नु त, अब आरामले यो सबै लेयर प्यानलहरू मात्रै यहाँ देखियो है। त्यो हुनाले यसरी पनि तपाईँले आफ्नो चाहिँ कस्टमाइज गर्न सक्नुहुन्छ। यो कस्टमाइज गर्दाखेरि राम्रो के हुन्छ भने तपाईँको कोठा सफा रहन्छ, तपाईँको इन्टरफेस राम्रो सफा रहन्छ र सफा इन्टरफेसमा तपाईँलाई काम गर्न सजिलो हुन्छ, तपाईँलाई इरिटेसनबाट बच्नुहुन्छ। ओके, अब हेर्नुहोस् त, यो हेर्नुहोस् है, ओके, हामीलाई भनौँ न यति मध्ये हामीलाई सेलेक्सन गर्नु छ।
है। सेलेक्सन गर्नु पर्दाखेरि कुनमा फोकस छ कुनमा फोकस छैन एक एक गरेर हेर्नलाई हामीलाई कहाँ छ यसको कन्ट्रोल एस त भयो, यहीँबाट हटाउनु मिल्छ क्या भ्यूमा। ओके ओके हेर्नुहोस् त, यो अब यसरी आउँदाखेरि एउटा एउटा भयो है। ओके, यो एउटा एउटा हेर्न गाह्रो हुन्छ भने हामीले चाहिँ यो प्रिभ्यू हेर्नको लागि पनि चाहिँ हामीले चाहिँ भ्यूमा गएर यदि एरेन्ज गरेर यसरी हेऱ्यौँ भने हामीले सबै थोक एकैचोटि हेर्न सक्छौँ है त। ओके ठिकै छ, ठिकै छ। सयौँवटामा यसरी गर्नु पऱ्यो भने त गाह्रो हुन्छ। भनौँ न सबै मैले यहाँनिर 6वटा छ, 6वटा फोटोलाई मैले एकैचोटि गर्नलाई त फेरि हरेकमा गएर एप्लाई प्रिभियस एप्लाई प्रिभियस गर्नु त अलिकति गाह्रो हुन्छ। त्यो हुनाले पनि यसलाई गर्न चाहिँ एकैचोटिमा पनि सकिन्छ है। यो मैले अहिलेसम्म चाहिँ जेपिजी फाइलहरू चलाइरहेको छु है, र फाइल होइन है यो है। जेपिजी फाइलहरूलाई कसरी गर्ने है, जेपिजी फाइलहरूलाई पनि हामीले र जस्तै एडिट गर्न सकिन्छ, तर त्यसको लागि के गर्ने त भन्दाखेरि एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ है। अब जानुहोस् अघिकै त्यही फाइल एडिट एडिट फेरि प्रिफर्मेन्स है, त्यसमा गएर हेर्नु त तल गएर क्यामेरा र भनेर छ हो, क्यामेरा रमा गएर एउटा सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ है। यसमा गएर हेर्नु त फाइल ह्यान्डलिङ भन्ने छ हो। फाइल ह्यान्डलिङमा गएर यो जुन जेपिजी छ यो जेपिजीलाई चाहिँ अटोमेटिक जुन छ यो अटोमेटिकलाई तल ओपन अल सस्पेक्टेड फाइल्स भनेर अन गर्नुभयो भने अब हेर्नुहोस् है त, अब मैले क्लोज गरेँ, अब यदि फेरि मैले यो फाइलहरू ओपन गरेँ भने हेर्नुहोस् त रको जस्तो सबै आयो हो। यानि कि हामीले जेपिजी फाइलहरूलाई पनि अब रको जस्तो एकैचोटि चेन्ज गर्न सक्छौँ, एकैचोटि एडिट गर्न सक्छौँ।
सर सुरुबाट एकचोटि फेरि भनिदिनुहोस् त,
मलाई थाहा थियो क्या यही हुन्छ, किनभने यो चिज चाहिँ सुरुमा केही जस्तो लाग्दैन, रिजल्ट देखेपछि ओ यो त चाहिने चिज रहेछ।
होइन सर,
ओके फेरि एकचोटि दिन्छु है त, होइन
स्क्रिनमा पनि हेर्नुपर्ने, यता पनि टिप्नुपर्ने, त्यो
ओके
यहाँ पनि पुगेन नि सर।
यहाँ हेर्नु त एडिट है, तल जानुहोस् पर्फर्मेन्स है। तपाईँले अघि फाइल ह्यान्डलिङमा मैले एउटा काम छोडेको थिएँ भने नि त्यो पछि डिटेलमा गर्नुपर्छ भनेको थिएँ, हो त्यही चिज चाहिँ अब डिटेलमा जाउँ। पर्फर्मेन्समा गएर कहाँ जाने, क्यामेरा रमा जाने। क्यामेरा रमा गइसकेपछि हेर्नुहोस् त जेनरल छ, जेनरल अहिले हामी छैनौँ, काम पऱ्यो भने छौँला। फाइल ह्यान्डलिङमा जाउँ हो, फाइल ह्यान्डलिङमा गइसकेपछि हेर्नुहोस् त जेपिजी फाइल ह्यान्डलिङ भनेर छ है। जेपिजी फाइल ह्यान्डलिङमा गएर बिचमा रहन्छ जहिले पनि, हाम्रो जेनरल कम्प्युटरहरूमा चाहिँ कहाँ रहन्छ, बिचमा रहन्छ। तर यदि हामीलाई एकैचोटि एडिट गर्नु छ भने चाहिँ हामीले के गर्छौँ त, त्यसलाई अटोमेटिक तलको अप्सनलाई क्लिक गर्छौँ है। तलको अप्सनलाई क्लिक गरेँ भन्दाखेरि चाहिँ यो चाहिँ रटाए जस्तो हुन्छ, बुझ्ने के भने अटोमेटिकल्ली ओपन अल सस्पेक्टेड होइन सपोर्टेड जेपिजिज, यानि कि जसले सपोर्ट गर्छ तिनीहरूलाई चाहिँ सबैलाई उसले चाहिँ रको तरिकाले खोल्छ। यो तपाईँले अन गरिदिनु भयो भने अब के हुन्छ त, तपाईँले जति पनि खोल्नुहुन्छ जेपिजी फाइलहरू है, रको त अटोमेटिक आइगयो होइन, रवालाहरूलाई सायद यो प्रब्लम छैन, जेपिजीवालाहरूलाई यो प्रब्लम हुन्छ। जेपिजी फाइल यदि एकैचोटि रको जस्तो खोल्नु छ, एकैचोटि एडिट गर्नु छ भने चाहिँ यो तरिका अपनाउन सकिन्छ। ओके, अब जति पनि खोल्नुहुन्छ हेर्नु त यसरी आयो। अब यो लाइट रुमको जस्तो आयो है, लाइट रुममा यही तरिकाले हुन्छ नि है। हेर्नु त लाइट रुमको जस्तो देखियो नि है। तर लाइट रुमको तरिकाले गर्दाखेरि तपाईँलाई यदि यो मनपर्छ भने यसरी गरे पनि हुन्छ, तर फोटोसपको जस्तो गर्न चाहनुहुन्छ भने फोटोसप गरे जस्तो गरे पनि हुन्छ। हेर्नु त लाइट रुमको जस्तै हो। तपाईँले अब यहाँनिर क्लिक गर्नुभयो भने यहाँनिर क्लिक गर्दाखेरि तपाईँलाई यहाँ अप्सन आउँछ होरिजेन्टल राख्ने कि भर्टिकल राख्ने।
तपाईँको स्पेस यदि यतातिर ठाउँ खाली गइरहेको छ नि त, हामीलाई त ठाउँ धेरै चाहियो, त्यो हुनाले पनि यसलाई चाहिँ हामीले यतातिर राख्यौँ भने के हुन्छ त, भर्टिकल हेर्नुहोस् त। अब के भयो त, यो ठाउँ पुरै खाली रह्यो, यतातिर एडिटिङ मोडहरू छ, तपाईँले यहाँबाट अब सबै एडिट गर्न सक्नुभयो है। अब जस्तै यसमा कलर मिलाउनु थियो, हल्का मैले लाइट मिलाउनु थियो, यहाँ हेर्नु त मैले लाइट मिलाएँ, हल्का कन्ट्रास्ट मिलाउनु थियो, कन्ट्रास्ट मिलाएँ, हाइलाइट बढी भयो हाइलाइट कम गरिदिएँ। ओके, स्याडो मलाई अलिकति गाढा बनाउनु थियो गाढा बनाएँ, अलिकति व्हाइटनेस बढाउनु मन लागेको छ व्हाइटनेस बढाएँ, ब्ल्याक बढाउनु मन लागेको छ ब्ल्याक बढाएँ, मलाई जे गर्नु मन लाग्छ गरेँ है, यो गरेँ। अब के गर्न सकिन्छ, अब तपाईँलाई जुन जुनमा यही एउटै सेटिङ गर्नु छ होइन, जस्तै मलाई यहाँनिरको 6वटामा होइन, मलाई यहाँनिरको के छ यो तिनवटामा चाहिँ एउटै सेटिङ चाहिएको छ भनेपछि के गर्ने, सिफ्ट दाबेर सेलेक्ट गरेर त्यो तिनटै फाइल सेलेक्ट गर्नुभयो। अब हेर्नुहोस् त यहाँ हेर्नु त अप्सन छ यहाँनिर हो एडिटिङको, यहाँ हेर्नु त यो छ, तपाईँलाई के के चिज चाहिँ त्यसमा मिलाउनु छ लाइटरुममा, जस्तै के के चिज होइन, एक्सपोजर मात्रै कि अरू पनि कि अरू पनि कि अरू पनि, यो सबै थोक गर्नु छ भने अब के गरिदिनुहोस् त, यो ओके गरिदिनुहोस्, आफ्नो मिलाएर ओके गरिदिनुहोस्। यहाँ हेर्नु त अब तिनटैको एकैचोटिमा चेन्ज भयो, देख्नुभयो केही डिफ्रेन्स है। अब यसमा पनि चेन्ज भयो, हेर्नु त यहाँनिर 70 छ होइन, यो पनि फेरि अब यहाँ चेन्ज भयो, हेर्नु त यो पनि 70 छ। यानि कि जति पनि आउँछन् तपाईँलाई जतिवटा फोटोहरूमा त्यो एउटै सेटिङ कपी गर्नु मन लागेको छ त्यो सबै एकैचोटिमा सेटिङ गर्न सक्नुहुन्छ है। क्लियर? ल अब तर यही प्रब्लम चाहिँ फेरि ओके गरिदिनुहोस् होइन। ओके, अब चाहिँ अब हुन्छ ओपन हुन्छ, हेर्नुहोस् है। अब यदि तपाईँले यहाँ गर्नु भने ओपन चाहिँ हुन्छ क्या, अब चाहिँ बल्ल त्यो फाइलहरू ओपन हुने भयो है। तर यसरी ओपन गर्दाखेरि तपाईँलाई यो पनि दिक्क लाग्न सक्छ क्या, सबैलाई फेरि एउटा फोटोसपमा खोल्नु अनि फेरि त्यो फोटोसपबाट फेरि कन्ट्रोल एस कन्ट्रोल एस गरेर सेभ गर्नु, तपाईँलाई यो पनि यदि गाह्रो लाग्छ भने डाइरेक्ट अघिकै अप्सनमा तपाईँले सेभ गर्न सक्नुहुन्छ। ओके, मैले क्लोज गरेँ यसलाई, नो, ओके ओपन है। अब हेर्नुहोस् त, जस्तै मैले यो खोलेँ एडिट गरेँ है, यो सबैलाई के गरिदिएँ त सिन्क्रोनाइज गरिदिएँ, तलसम्मै सिन्क्रोनाइज गरिदिएँ है। अब मैले यहाँ एडिटको सबै अप्सनलाई के गरिदिएँ, जुन जुन मलाई चाहिएको छ, कहिलेकाहीँ नचाहिसक्छ, नचाहेकोलाई यहाँनिर तपाईँ यहाँ गएर अफ गरिदिन सक्नुहुन्छ है। यो टिकहरू हटाइदिनु भयो भने अफ हुन्छ है, टिक टिक भए जति काम गर्छ, टिक नभएको जति चाहिँ अफ हुन्छ। तपाईँले अब ओके गर्नुभयो, यो सबैमा एउटै सेलेक्सन भयो, अघिको थिएन अहिले भयो है। अब डाइरेक्ट तपाईँले यहीँबाट पनि राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गरेपछि यहाँ हेर्नु त सेभ भनेर आउँछ हो, सेभ इमेजेस भनेर आउँछ हो, डाइरेक्टै सेभ इमेजेस भनेर आउँछ। तपाईँले यहीँबाट डाइरेक्ट सेभ गरिदिनु भयो भने तपाईँको फोटो अटोमेटिकली त्यहीँबाट सेभ हुन्छ। त 100वटा 200वटा जतिवटा फोटो छ सबै फोटो एकैचोटि सेभ हुन्छ, एकैचोटि एडिट पनि हुन्छ, एकैचोटि सेभ पनि हुन्छ है त।
100-200वटा फोटो पनि सँगै भइहाल्छ।
यो चाहिँ जेपिजीको लागि, रको लागि त छँदैछ है। यो अब त्यो तलमाथि तपाईँलाई यतातिर राख्न मन लाग्छ यता राख्न सक्नुहुन्छ, अथवा यो तेर्सो तपाईँलाई हरिजेन्टल राख्न मन छ भने तल राख्न मन लाग्छ तल राख्न मिल्छ। केही छ कन्फ्युजन यसमा? केही छ? छैन है? ओके, होइन भन्नु भएन। केही कन्फ्युजन छ? छैन है? अगाडि बढौँ।
सर छ, म त केही पनि बुझेन सर।
अब के छ यसलाई फेरि रिपिट गर्नुपर्छ? हजुर होइन, एकैजनाले मात्रै भन्नुपर्छ भने त अब भएन होइन। रिपिट गर्नुपर्छ भन्नुहुन्छ भने रिपिट गरिदिन्छु, होइन भने अगाडि बढौँ, फेरि रिपिट गरिदिउँ। ओके ल फेरि एकचोटि है त। ओके, मेन कुरा उद्देश्य बुझ्नुहोस् है त। ओके फेरि एकचोटि है भाइ, हेलो सर यता सुन्नु न त। अब प्रश्न गर्नुभएको छ, फेरि उता भयो भने त फेरि कसको लागि रिपिट गर्ने? अरू अरूको लागि त रिपिट भएको छैन त, रिपिट तपाईँकै लागि भएको है। ओके ल सर सुन्नुहोस् है त।
फोटोसपको भर्जन नमिलेर कन्फ्युज भएको हो सर।
हो, भर्सन मिलेन। फोटोसप 7 चलाउनु धेरै छ अब।
7cc चलाउनेले अनि यो 22को सिकाइदिइरहनु भएको छ, 23को अनि कहाँबाट 25 चलाएको छ।
ओके ल ठिक छ त्यसो भए।
सर एकैछिन है, म तपाईँसँग किन सोध्न खोजेको कुरा अब फेरि रमाए पढाए पढायो लास्टमा केही न केही भने जस्तो होला भनेर मैले चाहिँ यो एआई टुलको कुरा पनि उठ्यो सर होइन।
हजुर
अब यो डाउनलोड गर्ने कसरी कहाँबाट भए पो चलाउने होला फर्स्टमा होइन। त्यस्तै अब खोल्ने बित्तिकै यो एआई हो कि अब हामीले 7.0 युज गर्ने मान्छे होइन, के हो त केही बुझ्दै बुझेन क्या सर। त्यही भएर एकैचोटि म हिजो अब्सेन्ट भएर हो कि के हो, म नबुझेर चाहिँ अब के भइरहेछ भनेर थाहै पाइरहेन क्या सर।
ओके, म तपाईँलाई सिम्पल कुरा के गर्छु भने नि, साथीहरू चाहिँ लगभग लमै पुगिसके है। तपाईँ छिटोभन्दा छिटो लेटेस्ट कुन गाडी छ, गाडी टेम्पू ट्याक्सी जे छ त्यसमा चढेर तपाईँ पनि लमैसम्म जाने कोसिस चाहिँ गर्नु पर्यो है। भन्नाको मतलब जमाना त्यहाँ पुगिसकेको छ होइन, तपाईँलाई चाहिँ बिस्तारै बिस्तारै अपग्रेड गर्नै पर्छ। किनभने अबको यदि तपाईँलाई फास्ट गर्नु छ, तपाईँलाई छिट्टो काम गर्नु छ, जस्तै यहाँनिर आयो नि त होइन, सयौँवटा फोटोहरू एकैचोटि काम गर्नु छ होइन, यसरी लेटेस्ट कुराहरूको चाहिँ यदि तपाईँलाई फाइदा लिनु छ भने चाहिँ अपग्रेड चाहिँ गर्नै पर्छ है, अपग्रेड चाहिँ गर्नै पर्छ। किनभने अब पनि हामीले अब 7 पढाएर बस हामीले अझै 7को कुरा यदि गर्न थाल्यौँ भने कहिले अपग्रेड गर्ने? हामी त यो त अपग्रेडिङको लागि आएको हो नि त होइन, अपग्रेडिङको लागि आएको हो, केही नयाँ कुरा सिकौँ भनेर आएको हो होइन। त्यो हुनाले पनि नयाँ कुरा नयाँ चिज जान्नुपर्ने हुन्छ है। त्यो भएर अलिकति अपग्रेडिङ त गर्नै पर्छ है। त्यही भएर त्यो यो कुरा मैले यस कारणले बताएको क्या, तपाईँहरूले जसले चलाउनु भएको छैन नि, ओ यसमा त एसी यस्तो यस्तो फङ्सनहरू पनि हुँदो रहेछ, यसमा त यति पनि हुँदो रहेछ, तपाईँहरू अपग्रेड होस् भनेर खास बताएको है। यो बताएको चाहिँ अप्सन बताएको भनेको चाहिँ त्यसैले हो क्या, कि ए यसमा यति यति फाइदाहरू हुँदो रहेछ, यसरी सजिलो हुँदो रहेछ भने चाहिँ अब मैले पनि अपग्रेड गर्नुपर्छ भन्ने चाहिँ भावना आओस् भन्नलाई नै हो। यहाँनिर त्यो 7 सिकाउनलाई अथवा तपाईँहरूलाई कुनै एडिटिङ सिकाउनलाई होइन क्या, यो चाहिँ एउटा तपाईँलाई प्रेरित होस्, सजिलो हुन्छ काम गर्न, यसरी सजिलो हुन्छ भनेर बताउन खोजेको हो है त। भएको हो खाना खाने बेला?
म थोरै कुरा राखिदिन्छु।
ओके, ल यो अब एकछिन यहाँ खाना खाने बेला भएको रहेछ। तपाईँहरूलाई यति बेरसम्म अब भोकभोकै भए पनि कुरा सुनिदिनु भयो, केही कुरा जान्ने कोसिस गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद, thank you. खाना खाएपछि फेरि जोइन होला।
भन्नुहुन्छ भने हामीले जुन फोटोसप अहिले चलाइरहेको छौँ, हामीले यो पेडवाला हो, जेन्युन हो। सर यो डाउनलोड गरेर फ्रीमा पाउँदैन है, यो पेड नै गर्नुपर्छ। एआईको हो 2025 को नम्बर 1। र हामीले समग्र रूपमा क्लासको ऊ हेर्दाखेरि लगभग साथीहरूले कोही सिसी चलाउनुहुन्छ, कोहीले सिएस चलाउनुहुन्छ, कोहीले 2020 22 सम्म चलाउनुहुन्छ। अब यो क्लासले के सिकायो जस्तो लाग्छ भने समग्र रूपमा सबैजना अपडेट हुनुपर्छ भन्ने लाग्छ क्या। जस्तै तपाईँ पनि फेसबुक चलाउनुहुन्छ, नेटवर्किङमा बस्नुहुन्छ, हेर्ने बेला फोटोहरू समग्र रूपमा त्यस्तै पाए हुन्थ्यो, रिजल्ट हामीलाई त्यो भयो हुन्थ्यो भन्ने लाग्छ। हामीले क्यामेरामा त्यति दौडिरहेको हुन्छौँ र एडिटिङमा पनि त्यत्तिकै दौडिरहेको हुन्छौँ, तर रिजल्ट पाइरहेको हुन्नौँ क्या, हैन। त्यसका लागि हामीले के गर्ने त भन्दाखेरि समग्र रूपमा के गरेर हुन्छ त भन्दाखेरि अब हामीले फोटो खिच्नको लागि लाइटिङको कतिको आवश्यक पर्ने रहेछ, हिजोको क्लासले प्रश्न पार्यो है। आजको लाइटिङ मात्रै नभएर फोटो एडिटिङको पाटोमा हामीले के गर्यौँ त, फोटोको एडिटिङ गर्नको लागि हामीलाई के सम्म गर्नुपर्ने रहेछ त भन्दाखेरि हामीले भर्जन अपडेट गर्नुपर्ने रहेछ है। अब त्यति मात्रै नभएर अब हाम्रो नेक्स्ट क्लास अर्को अझ योभन्दा अगाडिको एकदम इम्पोर्टेन्ट क्लास छ है, यहाँनिर एकदम इम्पोर्टेन्ट क्लास छ। एआई जुन अघि नै कुरा उठिरहेको थियो नि, एआईको काम के त, एआईले के गर्छ, एआई नै राख्नुपर्ने कारण के त क्या, हैन। त्यो कुराहरू एकदम इम्पोर्टेन्ट पार्ट छ क्या, हैन। एआई नै किन, हैन, पेड नै किन गर्नुपर्ने? आजसम्म तपाईँहरू काम गर्दै आउनुभयो तर एआई चलाउनु भएन, काम त चलिरहेछ त, हैन। त्यही भएकोले अबको दिनमा हामीले कसरी जाने, के गर्ने र अझ एक्स्ट्रा कमाउनु त मन छ त, त्यही भएकोले हामीले त्यसरी गयो भने एकदम बेस्ट होला। र समग्र रूपमा आजको यो क्लासले सबै साथीहरूको अनुहार नै चेन्ज गर्ला जस्तो लाग्छ र सबै सदस्यहरूको पनि जे कुछ यो सबै कुराहरू बुझ्नु भएको छैन, एकदम भास छ है। अब किनभने पहिले हामीले सबै साथीहरूलाई एलाउन्स गरेर हैन यो क्लास हुने हो, हैन, यसरी जाने हो भन्ने भएको भए सजिलो हुन्थ्यो। अब क्लासमा आइसकेपछि सबै साथीहरूलाई हैन एडिटिङको पाटोमा एकदम गाह्रो भइरहेको छ, एडभान्स छ, त्योमा ठिक छ, सबैले इजी बनाऊ, राम्रो बनाऊ है, राम्रै हुन्छ है त।
यो भ्लग पनि हाल्नु लाग्यो यार, अन्तर्गत म कहीँ देखिन्न गाँठे घर गएपछि।
हो, आउँछ आउँछ बिस्तारै।
खाइदिइहाल्नु पर्यो, दिइहाल्नु पर्यो, यहाँ दिनु परेन त।
ल ल, खाना त खानु पर्यो। आज आउनुभयो क्या भाइ? हिजो आउनु भएन नि,
हिजो बिजी हुनुहुन्थ्यो सरहरू, खै होइन थाहा एक्लै गर्ने त हो त।
शुक्रबार।
के भन्ने त्योबाट गेट इन्टु फ्रीमा पाइरहेको छ।
ल, हाम्रो फोटोग्राफर बगालहरू पेट पूजा गर्दै हुनुहुन्छ। पहिला पेट पूजा, त्यसपछि काम दूजा। होटल पौवाको खाना हो गाँठे। हजुर, भ्याल्नुभयो त तपाईँले त।
मेरो रेलेमा सरिया झर्ना ठाउँ नै देख्यौँ, झर्ना ठाउँ नै देख्यौँ। यो चाहिँ म हो भात राख्न लागेको अवस्था। भित्रको खोटर खोजे हो सर, खोटर भेटेन।
हिजोको तुलनामा आज डबल ट्रिपलै छन् क्या बगाल।
एकदम धन्यवाद, यहाँले चाहिँ हाम्रो उ गर्नुभयो। हामी अब चाहिँ यति बेरसम्म हामी फोटोसपको बारेमा जानकारी लियौँ। अब चाहिँ अब खाना खाएर फेरि यसमा थप अरू जानकारी लिन्छौँ। यही चाहिँ साथीहरूले सबैले चाहिँ गर्नुभएको छ। अहिले हामी यो चाहिँ खाना खाने लाइनमा छौँ।
आज हिजोभन्दा आज धेरै राम्रो सहभागिता छ हजुरले, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद यहाँहरूलाई है, सहभागिता राम्रो छ। तर अब हामी चाहिँ पुरानो
चिजलाई छोडेर नयाँमा अपडेट।
चलिरहेको हुनाले चाहिँ अब अलिकति गाह्रो भयो हो।
नयाँ अपडेटमा जाँदैछौँ अब, नयाँ अपडेटमा।
है। अब खाना खाने कार्यक्रम सुरु भइरहेछ है, खाना खाऊ।
खानुहोस् खानुहोस्।